शिक्षा, साहित्य र सङ्गीतको त्रिकोणात्मक कार्यक्रम चौतारी। सैलुङ अनलाइन टिभीको प्रस्तुति शिक्षा, साहित्य र सङ्गीतको त्रिकोणात्मक कार्यक्रम चौतारी। चौतारीमा आज हामी माझ हुनुहुन्छ सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वार्ड नम्बर 6 मा अवस्थित तेर्से माविमा सामाजिक शिक्षकको रूपमा प्रवेश गरी हाल सोही विद्यालयका प्रधानाध्यापक हुन सफल श्री कृष्णप्रसाद ढुङ्गाना सरलाई म कार्यक्रम चौतारीमा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
यो तेर्से मावि कसरी रहन गयो त सर?
यो तेर्से माध्यमिक विद्यालय 2047 सालमा स्थापना भएको हो। त्यति बेला चाहिँ यो विद्यालय यो अहिले भएको ठाउँमा नभइकन योभन्दा करिब 2 किलोमिटर माथि कोलेचौर भन्ने स्थानमा स्थापना भएको थियो। त्यति बेला चाहिँ यो नामाकरण गर्ने सन्दर्भमा तेर्से यो हाम्रो गाउँको नाम हो र यो गाउँको नाम चाहिँ पहिला माथि एउटा यो धेरै पहिला चाहिँ एउटा तेर्सो बाटो थियो जहाँ चाहिँ जिम्बल मुखियाहरू घोडा लिएर ओहोरदोहोर गर्ने गर्दथे र त्यहीबाट त्यो तेर्सो बाटोको नामबाट गाउँको नाम तेर्से रह्यो र विद्यालयको नाम पनि तेर्से भनेर नामाकरण गरिएको रहेछ 2047 सालमा। र 2060 सालमा चाहिँ त्यति बेला यो निमावि र मावि चलाउने उद्देश्यले यो विद्यालय चाहिँ यो अहिले रहेको ठाउँमा स्थानान्तरण गरेर सुरु भएको हो।
अहिलेसम्मको यो जुन अवस्थासम्म आइपुग्दा के कस्ता कठिनाइहरू झेल्नु पर्यो त?
जहाँसम्म लाग्छ यो विद्यालयको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि हाम्रो विद्यालय नितान्त यो समुदायद्वारा सपोर्ट गरेर चलेको विद्यालय हो। 2060 सालमा जहिले चाहिँ निमावि हुँदै मावि चलाउने सुरुवात भयो त्यति बेला विद्यालयसँग जम्मा 4वटा दरबन्दी मात्रै थियो र बाँकी सबै चाहिँ निजी स्रोतबाट व्यवस्थापन गर्नुपर्थ्यो। भनेको समुदायबाटै विद्यार्थी मार्फत हुने सहयोग शुल्क, अरू चन्दा लगायतका सहयोगबाट चाहिँ सञ्चालन हुँदै आयो। र अहिले पनि हाम्रो विद्यालय चाहिँ जम्मा 14 जना सरकारी अनुदानमा हुनुहुन्छ, राहत स्थायी गरी सबै गरी। र तर हामी जम्मा अहिले 29 जना शिक्षक कर्मचारीहरू क्रियाशील छौँ। जस यो जुन बाँकी सबै भार चाहिँ विद्यालयले आन्तरिक स्रोतबाटै व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस कारणले यो तेर्से माविको सन्दर्भमा चाहिँ पूर्ण रूपले समुदायको जुन सहकार्यमा अथवा समुदायको आर्थिक तथा भौतिक सहयोगमा नै यो विद्यालय सञ्चालन भइरहेको छ।
अहिले कोभिड-19ले गर्दा सम्पूर्ण देश नै विश्व नै अर्थतन्त्रले धाराशायी भयो। यस्तो अवस्थामा विद्यार्थीहरूको लगभग 6 महिना विद्यालय बन्द भयो। यो बन्दको अवस्थामा विद्यार्थीहरूको शैक्षिक उन्नतिको लागि विद्यालयबाट के कस्ता पहलहरू भए त?
यो वास्तवमा विश्वव्यापी समस्या हो। यसको प्रभाव हरेक क्षेत्रमा परेको छ। यद्यपि सबैभन्दा बढी प्रभाव चाहिँ आर्थिक र शैक्षिक क्षेत्रमा सबैभन्दा बढी प्रभाव देखिन्छ। र शैक्षिक क्षेत्रको कुरा गर्ने हो भने चैतमा जब चाहिँ यो नेपालको सन्दर्भमा कोरोनाको कारणले लकडाउन भयो, सबै कुराहरू बन्द भयो, त्यसपछि विद्यालय पनि सँगसँगै बन्द हुन पुग्यो। र त्यति बेला हामी चाहिँ यो शैक्षिक सत्रको अन्त्यमा थियौँ। परीक्षा ठिक्क हामीले समाप्त गरेर रिजल्टको तयारी गर्ने बेलामा थियो र रिजल्ट हामीले आन्तरिक रूपमा घर घरबाट तयार गऱ्यौँ। त्यसपछि त्यसलाई चाहिँ हामीले अनलाइनबाटै विद्यार्थीको नतिजाहरू चाहिँ एकीकृत गर्ने काम गरेर त्यसपछि यो वैशाखको 5 गते हामीले विद्यार्थीलाई विभिन्न माध्यमबाट, अनलाइनबाट, त्यसपछि म्यासेन्जरबाट विभिन्न तरिकाले चाहिँ नतिजाको बारेमा जानकारी गरायौँ। र त्यसपछि यो प्रत्यक्ष भेटघाट गर्ने गरी प्रत्यक्ष पहिलाको जसै गरी विद्यालय सञ्चालन नभए पनि विद्यार्थीहरूसँग कसरी नजिक रहन सकिन्छ र त्यसपछि यो पढाइलाई चाहिँ निरन्तरता कसरी दिन सकिन्छ, पढाइमा कसरी जोड्न सकिन्छ भनेर हामीले विभिन्न विकल्पहरू प्रयोग गरिरह्यौँ। ती विभिन्न विकल्पहरूमध्ये हामीले समुदायतर्फ विद्यालयको अभियान सञ्चालन गऱ्यौँ। त्यसको लागि चाहिँ हामीले बस्ती बस्तीमा जम्मा 12वटा ठाउँहरूमा चाहिँ सिकाइ केन्द्रहरू बनाएर त्यो सिकाइ केन्द्रमा विद्यार्थीहरूलाई जम्मा गर्ने, त्यसपछि गएर त्यहाँ चाहिँ शिक्षक शिक्षिकाहरू त्यहाँ जाने, 2 जना 3 जना तहगत रूपमा मिलाएर त्यसपछि विद्यार्थीहरूलाई चाहिँ यो स्वअध्ययन सामग्रीहरू दिने, होमवर्कहरू दिने, त्यसपछि होमवर्कहरू कसरी के गरिराखेको छ उनीहरूलाई सहजीकरण गर्ने, त्यो खालको कामहरू हामीले गऱ्यौँ। त्यसपछि बिचमा हामीले केही समय 8, 9, 10 को निम्ति अनलाइन कक्षा पनि सञ्चालन गऱ्यौँ जुमबाट। त्यसै गरी त्योभन्दा सँगसँगै त्यो अनलाइन कक्षा 8, 9, 10लाई गरिरहँदाखेरि सानो कक्षाको निम्ति चाहिँ हामीले यो 23-24 जना विद्यार्थी बराबर एकजना शिक्षकले सहजीकरण गर्ने गरी हामीले विद्यार्थीको समूह बनाएर, सिकाइ समूह बनाएर त्यो चाहिँ विभिन्न माध्यमबाट बस्तीमा पनि जम्मा गरेर जुन क्रियाकलाप गर्न सक्ने अवस्था नहुँदाखेरि फोन मार्फत, म्यासेन्जर मार्फत, व्यक्तिगत रूपमा भेटघाट गरेर कसरी हुन्छ उनीहरूलाई सिकाइमा सहजीकरण गर्नको निम्ति हामी 23-24 जना विद्यार्थीहरू बराबर एउटा समूह बनाएर त्यो समूहमा एकजना सहजकर्ता शिक्षकको रूपमा रहने र उहाँले चाहिँ विषयगत शिक्षकहरूसँग समन्वय गरेर सिकाइ सामग्रीहरू दिने, गृह कार्यहरू दिने त्यो किसिमको तरिकाहरू लगायौँ। र त्यसपछि जब चाहिँ यो दसैँ भन्दा पछाडि दसैँको बिदा सकियो, त्यसपछि तिहारको यो बिचमा हामीले वैकल्पिक सिकाइकै माध्यमबाट हामीले के कति चाहिँ उपलब्धिहरू हासिल गऱ्यौँ त, विद्यार्थीहरूको अवस्था के छ भनेर हामीले एउटा चाहिँ विद्यार्थीको स्तर मूल्याङ्कन गर्नको निम्ति एउटा आवधिक परीक्षा पनि सञ्चालन गऱ्यौँ। जुन किसिमको सिकाइ छ त्यही स्तरको हामीले परीक्षा सञ्चालन गऱ्यौँ, स्वअध्ययनकै आधारमा सिकेका कुराहरूको मूल्याङ्कन गर्ने गरी। त्यसपछि हामीले जब तिहार बिदा सकियो, तिहार बिदा सकिएपछि चाहिँ हामीले फेस टु फेस विद्यालयमै बोलाएर कक्षा सञ्चालन गरिरह्यौँ। त्यसपछि यो मास्क, त्यसपछि सेनिटाइजरको प्रयोग गर्ने, अनि त्यसपछि यो हात धुने ठाउँहरू पर्याप्त व्यवस्थापन गर्ने, यो खालका कुराहरू गरेर हामीले तिहारभन्दा पछाडि अर्थात् मङ्सिरको पहिलो हप्तादेखिबाट चाहिँ हामीले लगातार यो शिक्षण सिकाइ क्रियाकलापहरू विद्यालयमा नै प्रत्यक्ष रूपमा गरिरहेका छौँ, यो सुरक्षाका सावधानीहरू अपनाउँदै। र अहिले चाहिँ हामीले यो भर्खरै मात्रै अस्ति मात्रै हामीले सक्यौँ, नतिजाको तयारी पनि हामी गर्दैछौँ। भोलि हामी नतिजा अन्तिम गर्नेछौँ भनेको तयारी अन्तिम हुनेछ। हामीले दोस्रो त्रैमासिक परीक्षा पनि सम्पन्न गरिसक्यौँ। त्यहाँ चाहिँ हामीले एराउन्ड 50% कोर्स चाहिँ कभर गर्ने गरी अहिले हामीले परीक्षा सम्पन्न गरिसकेका छौँ। र अब चाहिँ हामी जे होस् विद्यार्थीको सिकाइलाई जुन पूर्ववत अवस्थामा फर्काउन अब चाहिँ सक्यौँ कि जस्तो महसुस अहिले चाहिँ भएको छ।
भनिन्छ यो प्राइभेट बोर्डिङ स्कुलको तुलनामा यो सरकारी विद्यालयहरूको शैक्षिक उन्नति चाहिँ एकदमै खस्कँदो छ भनिन्छ नि, यसमा हजुरको के छ भनाइ?
अब यो शैक्षिक स्तर खस्कने भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भने पहिलो कुरा त शैक्षिक गुणस्तर के हो भन्ने कुरालाई नै हामीले यो त्यसमा नै प्रश्न हुनुपर्छ। गुणस्तर केलाई मान्ने भन्ने कुरा हो। जस्तो रिजल्ट मात्रै मान्ने हो कि अथवा विद्यार्थीको व्यवहारिक सिपहरूलाई मान्ने हो कि अथवा विद्यार्थीले चाहिँ आफ्नो दैनिक जीवनमा के कस्ता व्यवहारिक जीवन उपयोगी सिपहरू, क्षमताहरू हासिल गरे भन्ने कुरालाई हेर्ने हो कि। त्यस कारणले अहिले चाहिँ मलाई लाग्छ यो गुणस्तरको बारेमा त्यति ठ्याक्कै सूचक चाहिँ यो यो हो है भनेर त्यति प्रष्ट भएको जस्तो लाग्दैन। तैपनि विद्यार्थीको सिकाइ उपलब्धिको कुरा, त्यसै गरी उनीहरूको व्यवहारिक सिपहरू अनि उनीहरूको सृजनशीलतालाई हेर्दाखेरि चाहिँ मलाई लाग्छ सरकारी स्कुलमा गुणस्तर खस्किएको भन्दा पनि सुधार गर्नुपर्ने ठाउँहरू चाहिँ छन्, तर गुणस्तर नै खस्किएको छ भन्ने कुरा चाहिँ होइन जस्तो लाग्छ। वृद्धि गर्ने ठाउँहरू छन् प्रशस्तै, त्यो कुरा हो, तर खस्किएको भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
तेर्से मावि तालामाराङले अब अतिरिक्त क्रियाकलापलाई अब के कस्तो स्थान दिएको छ त यस विद्यालयमा?
विद्यालयले अतिरिक्त क्रियाकलापलाई चाहिँ यो हरेक हप्ता शुक्रबार कुनै न कुनै क्रियाकलाप गर्ने गरी क्यालेन्डर निर्माण गरेर त्यसपछि अगाडि बढिरहेको छ। विद्यार्थीको नियमित यो पठन पाठन सँगसँगै उनीहरूले चाहिँ यो अतिरिक्त आफ्ना क्षमताहरू, आफ्ना सिर्जनाहरूलाई प्रस्फुटित गर्ने, त्यसपछि ती कुराहरूलाई चाहिँ थप विकास गर्ने अवसर पाउनुपर्छ भनेर हामी निरन्तर क्रियाशील भइरहेका हुन्छौँ। त्यसै गरी हामीले जस्तो यो अन्तर्विद्यालय प्रतियोगिताहरू हुन्छ कतिपय, त्यसपछि पालिका स्तरका प्रतियोगिताहरूमा पनि विद्यार्थीहरूलाई सहभागी गराउने, अनि त्यसै गरी बाल क्लब मार्फत चाहिँ विभिन्न सृजनात्मक क्रियाकलापहरू उनीहरूकै अग्रसरतामा त्यसरी क्रियाकलापहरू गराउने गर्छौँ। मुख्य गरी चाहिँ अतिरिक्त क्रियाकलाप पनि पठन पाठनको एउटा सँगसँगै लैजाने पाटो हो भन्ने हिसाबले हामीले गतिविधिहरू सञ्चालन गरिरहेका हुन्छौँ।
तेर्से मावि भनेर आउने नै विद्यार्थीहरूको लागि यस विद्यालयले के कस्ता सुविधाहरू दिन सकेको छ त?
सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो सबैभन्दा पहिलो प्राथमिकता विद्यार्थी हुन्छ, त्यो नै सबैभन्दा हाम्रो मुख्य कुरा हो। हामीले गर्ने जति क्रियाकलापहरू हुन्छन् त्यो सबै क्रियाकलापहरू विद्यार्थी लक्षित हुनुपर्छ भन्ने कुरामा हामी त्योभन्दा हाम्रो अर्को हुँदैन। त्यस्तै विद्यार्थीको क्षमता र त्यसपछि गएर उनीहरूको यो सृजनशीलतालाई हेरेर उचित वातावरण दिनुपर्छ भन्ने पक्षमा हामी छौँ।
त्यसै गरी विद्यार्थीहरू विभिन्न ब्याकग्राउन्डबाट आएका हुन्छन्, जस्तो पारिवारिक हिसाबले कतिपय समस्याहरू हुनसक्छ। त्यसै गरी यो समुदायमा पनि एक किसिमको उनीहरूले विभिन्न किसिमका अप्ठ्याराहरू बेहोर्नु परिराखेका हुन्छ। त्यो कुरालाई बुझेर उनीहरूको मनोविज्ञान अनुसार, उनीहरूको वातावरण अनुसार हामीले चाहिँ यो सिकाइमा कसरी सहजीकरण गर्ने, सहज वातावरण बनाउने, भौतिक रूपमा केही दिएर मात्रै भन्दा पनि मनोवैज्ञानिक रूपमा, त्यसपछि गएर भावनात्मक तरिकाले पनि उनीहरूमा पढाइप्रति उत्प्रेरित गर्ने कुराहरूमा चाहिँ हाम्रो ध्यान निरन्तर रहिरहन्छ। त्यसमा चाहिँ विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन, त्यसै गरी शिक्षक शिक्षिका, कर्मचारी सबैजना त्यसको निम्ति क्रियाशील हुनुहुन्छ र प्रतिबद्ध पनि हुनुहुन्छ।
अब कोभिड-19ले गर्दा विद्यालय बन्दको अवस्था थियो 6 महिना, त्यसपछि हामीले जुन अहिले त पूर्ण रूपमा विद्यालय सञ्चालनमा ल्याएका छौँ, यस्तो अवस्थामा तपाईँहरूलाई कतैबाट विरोध हुने त्यस्तो अवस्था आयो कि आएन?
अब यो विरोध नै भन्दा पनि अब अलिकति जोखिम हुन्छ कि भनेर शङ्का गर्ने, त्यसपछि गएर यस्तो गर्दाखेरि चाहिँ भोलि फेरि समस्या पो आउने हो कि भनेर केही डरहरू, केही आशंकाहरू र केही केही अलिअलि अलिक आतङ्कित किसिमका भोइसहरू चाहिँ केही केही आउने गर्थ्यो। अब यो स्वाभाविक पनि हो, किनभने समाजमा सबै मान्छेहरू एउटै हिसाबले सोचिरहेको हुँदैन, सबैको अपेक्षा पनि एउटै खालको हुँदैन, अनि त्यसपछि सबैको चाहिँ त्यो हेर्ने दृष्टिकोण पनि एकनास हुँदैन। त्यस कारणले गर्दा यी कुराहरू आउँछन्। तर पनि हामी चाहिँ आफ्नो ठाउँबाट सुरक्षित तरिकाले नै क्रियाकलापहरू कसरी अगाडि लैजाने भन्ने कुरामा नै हामी क्रियाशील थियौँ र यो कुनै समस्याबाट चाहिँ भाग्ने भन्दा पनि त्यसलाई त्योसँग चाहिँ सुरक्षितसँग जुझ्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने हिसाबले नै हामी अगाडि बढिरहेछौँ।
सैलुङ अनलाइन टिभीको प्रस्तुति शिक्षा साहित्य र सङ्गीतको त्रिकोणात्मक कार्यक्रम चौतारी। चौतारीमा आज हामी माझ हुनुहुन्छ तेर्से मावि तालामाराङका प्रधानाध्यापक श्री कृष्णप्रसाद ढुङ्गानाज्यू। उहाँसँग म फेरि जोडिन चाहन्छु। तेर्से माविको भावी योजनाहरू के कस्ता रहेका छन्?
तेर्से माध्यमिक विद्यालय को मुख्य गरी चाहिँ यो विद्यार्थीको सिकाइ उपलब्धिलाई कसरी माथि पुर्याउने भन्ने नै सबभन्दा मुख्य यो रणनीति अथवा कार्ययोजनाभित्र त्यसलाई नै हामीले प्राथमिकतामा राखिरहेका छौँ। अहिलेको हाम्रो सिकाइ उपलब्धि विद्यालयको समग्र औसत सिकाइ उपलब्धि 56% छ। भनेको विद्यार्थीले सबै विद्यार्थीहरूको औसतमा हेर्दाखेरि चाहिँ 56% प्राप्ताङ्क उनीहरूले प्राप्त गर्न सकिरहेका छन्। त्यसलाई चाहिँ हामीले यो 60 भन्दा माथि पुर्याउनुपर्छ भन्ने हिसाबले हामीले त्यो किसिमको लक्ष्य राखेर अगाडि बढिरहेका छौँ। त्यसै गरी एसईको नतिजालाई हेर्ने हो भने गत वर्ष हामी चाहिँ यो नगरपालिकाभित्र गत वर्ष भनेको शैक्षिक सत्र 2075 मा नगरपालिकाका सबै सामुदायिक विद्यालयहरूमध्येमा सबैभन्दा बढी यो औसत जिपिए प्राप्त गर्ने विद्यालयको रूपमा हामी प्रोत्साहित पनि भएका छौँ। नगरपालिकाले पुरस्कृत पनि गरेको थियो र यो वर्ष पनि हाम्रो सिकाइ उपलब्धि गत वर्षको भन्दा कम छैन एसईई परीक्षाको। त्यसमा चाहिँ कसरी वृद्धि गर्दै लैजाने, कसरी त्यसलाई चाहिँ बढाउने भन्ने विषयमा नै हाम्रो प्राथमिकता हुनेछ। र सँगसँगै विद्यार्थीलाई यो शैक्षिक वातावरण कसरी चाहिँ सुनिश्चित गराउने र विद्यार्थीको यो अहिलेको परिवर्तित परिवेश अनुसार चाहिँ कसरी उनीहरूको सिकाइलाई चाहिँ अगाडि लैजाने भन्ने कुरा हाम्रो प्राथमिकतामा हुन्छ। र अर्को कुरा चाहिँ यो बदलिँदो परिस्थितिमा प्रविधिको विकास हुँदै गइरहेको छ। त्यसकारण विद्यालयका गतिविधिहरूलाई प्रविधिमय बनाउने, विद्यार्थीको पनि जुन यो सिकाइ चाहिँ प्रविधिसँग सम्बन्धित भएर सिक्ने सिकाउने जुन वातावरण छ त्यसलाई पनि कसरी वृद्धि गर्ने भन्ने पक्षमा हामी छौँ। त्यसै गरी हामी अहिले चाहिँ यो टाढाबाट आउने विद्यार्थीहरूको लागि आवासीय रूपमा बस्ने सुविधा कसरी विकास गर्न सकिएला भनेर अहिले छात्रावास निर्माण गरिरहेका छौँ। 9 कोठाको छात्रावास कम्प्लिट भइसकेको छ, अरू थप माथिल्लो तल्ला पनि बनाउने कामहरू भइरहेको छ। त्यसै गरी अहिले हामीले टाढाबाट आउनेका लागि विद्यालय बस को व्यवस्थापन गरिसकेका छौँ सामाजिक विकास मन्त्रालयको सहयोगमा। र अब एउटा मात्रै बसले दुईतिरबाट ल्याउनु पर्ने हुँदा अलि असहज भएको छ। त्यस कारणले अर्को बसको पनि व्यवस्थापन गर्नको निम्ति स्रोतको पहिचान गर्ने कामहरू हामी गरिरहेका छौँ। त्यसरी विद्यालयको सिकाइ उपलब्धि वृद्धि गर्ने, सृजनात्मक गतिविधिहरूलाई प्रायोरिटी दिने र भौतिक पूर्वाधारहरूमा पनि थप सुविधाहरू वृद्धि गर्दै लैजाने यो किसिमका लक्ष्य उद्देश्यहरूसहित कार्ययोजनासहित चाहिँ हामी अहिले अगाडि बढिरहेका छौँ।
अब हरेक वर्ष तेर्से माविले खेलकुद सप्ताह मनाउने गर्थ्यो। अब यसपालि यस्तो जोखिम अवस्थामा त्योप्रति यस विद्यालयले के कस्तो अवधारणाहरू अपनाउन लागेको छ त?
हामीले आन्तरिक रूपमा हरेक शनिबार अतिरिक्त क्रियाकलाप सँगसँगै विद्यार्थीको सृजनात्मक क्षमता विकासको निम्ति क्रियाकलाप गरिरहँदाखेरि यो हरेक वर्ष हाम्रो माघ 25 गते चाहिँ विद्यालयको वार्षिक उत्सव पर्छ र त्यसको आसपास पारेर हामीले साप्ताहिक रूपमा विभिन्न गतिविधिहरू सञ्चालन गर्ने गर्थ्यौँ। गत वर्ष हामीले पालिका स्तरीय 3वटा पालिका स्तरीय भलिबल प्रतियोगिता राखेका थियौँ। त्यसै गरी नगर स्तरीय गणित प्रतियोगिता, एससी विद्यार्थीहरूको गणित प्रतियोगिता राखेका थियौँ। त्यसै गरी विद्यार्थीका अरू विभिन्न यो प्रस्तुतिहरू चाहिँ बढीभन्दा बढी सहभागी हुने गरी, विद्यार्थी सहभागी हुने गरी त्यो किसिमको तयारी गरेका थियौँ। यस वर्ष कोरोनाका कारणले जोखिम त छ, यद्यपि यो कोरोनासँग एडजस्ट हुने गरी, कोरोनाबाट सुरक्षित हुने गरी हामी कस्ता क्रियाकलापहरू गर्न सकिन्छ भनेर अहिले हामी तयारीमै छौँ, तयारी पनि गरिरहेका छौँ। र गत वर्ष जुन किसिमले हामीले क्रियाकलापहरू गरेका थियौँ यो वार्षिक उत्सवको समयमा खेलकुद सप्ताहको रूपमा, यो वर्ष पनि हामी त्यही हिसाबले केही केही कुराहरूमा मोडिफाई गरेर सुरक्षित हुँदै थप कार्यक्रमहरू अगाडि बढाउने योजना छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो जुन अवसर दिनुभयो आफ्ना कुराहरू राख्ने, सैलुन अनलाइन टिभीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा यो सामुदायिक विद्यालयमा भइरहेका शैक्षिक गतिविधिको बारेमा जुन आम जनसमुदायमा सुसूचित गराउने प्रयास गर्नुभएको छ, त्यसको निम्ति म धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो शिक्षामा चाहिँ के हुन्छ भने मलाई लागेको कुरा चाहिँ यो वास्तविक धरातलमा गएर हेर्ने हो भने विभिन्न किसिमका अवस्थाहरू छन्, तर शिक्षाको नीतिले त्यसै गरी शैक्षिक कार्यक्रमहरूले त्यो जुन तहमा गएर छुनुपर्ने हो त्यो कुराहरू चाहिँ अलि त्यति छोइरहेको छैन कि, र त्यो ठ्याक्कै ग्राउन्डमै हुनुपर्ने एनालाइसिस चाहिँ कम भइरहेको छ कि भन्ने खालको महसुस हुन्छ। विद्यालय तहमा सार्वजनिक विद्यालयहरू सुधारोन्मुख छन्, सुधार भइरहेका छन्। विगतका समयभन्दा अहिले चाहिँ धेरै शैक्षिक हिसाबले पनि प्रगतितिर अगाडि बढिरहेका छन्। यद्यपि यसका सकारात्मक पाटोहरूलाई उजागर गरेर त्यसपछि गएर यसका नकारात्मक पाटोहरूलाई चाहिँ कसरी मिनिमाइज गर्ने भन्ने सन्दर्भमा हामी सबैको ध्यान हुन जरुरी छ जस्तो लाग्छ। त्यसकारण यो सकारात्मक सोचका साथ अगाडि बढ्यो भने समग्र सामुदायिक विद्यालयहरूको शैक्षिक स्तर माथि उठ्न सक्छ भन्नेमा म आफू व्यक्तिगत रूपमा र संस्थागत रूपमा पनि अत्यन्त विश्वस्त र आशावादी पनि छु। यही नै भन्न चाहन्छु।
सिन्धुपाल्चोक जिल्ला मेलम्ची नगरपालिका वार्ड नम्बर 6 तालामाराङमा अवस्थित तेर्से माविका प्रधानाध्यापक श्री कृष्णप्रसाद ढुङ्गाना सरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँको आफ्नो अमूल्य समय दिनुभएको र सम्पूर्ण सैलुङ अनलाइन युट्युब च्यानल हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म कार्यक्रम प्रस्तोता चुडामणि फुयाल तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।